आदरणीय दर्शकवृन्द नमस्कार। आजको भिडियोमा म चाहिँ पोर्टफोलियो ट्र्याकर स्मार्ट वेल्थ प्रोका विभिन्न फिचरहरूमध्ये यो पोर्टफोलियो ट्र्याकरले कसरी काम गर्छ, यसका के के फाइदाहरू छन् र यो कसरी प्रयोग गर्ने भन्ने बारेमा देखाउँदैछु। योभन्दा अगाडिको भिडियोमा स्मार्ट वेल्थ प्रोका सामान्य फिचरहरू मैले केही देखाएको थिएँ। यो सबै फिचरहरू विस्तृतमा मैले तपाईलाई भन्न त निकै समय लाग्ने हुन्छ, तर पनि पोर्टफोलियो ट्र्याकरको के के छन् फिचरहरू आउनुहोस् हेरौँ। स्मार्ट वेल्थ प्रो चाहिँ एकदमै पावरफुल नेप्सेको एनालाइसिस गर्ने टुल बनाएको हो। तपाईहरुले यो प्रयोग गर्नुभयो भने तपाईलाई सेयर बजार सम्बन्धी चाहिने सम्पूर्ण जानकारी र सुविधाहरू एकैचोटि प्राप्त गर्न सक्नुहुन्छ एकै ठाउँमा। र अहिले 7 दिनको फ्री ट्रायल पनि छ र 1 वर्षको सब्सक्रिप्सन लिनेलाई मेरो प्रोमो कोड लखपति युज गर्नुभयो भने 1 वर्षको सब्सक्रिप्सनमा 35% को डिस्काउन्ट पनि छ। म त्यो प्रोमो कोड र यो लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा राखिदिनेछु। आउनुहोस् सुरु गरौँ यो भिडियो। पोर्टफोलियो ट्र्याकरमा चाहिँ के गर्न मिल्छ भने तपाईले जति पनि सेयर होल्डरहरू हुनुहुन्छ, घरमा अरू पनि मान्छेको, आफ्ना परिवारका सम्पूर्ण सदस्यहरूको, मैले यहाँनिर मेरो छोरीको र श्रीमतीको राखेको छु। अझै यहाँनिर एड गरियो भने अरू पनि सेयर होल्डरहरू थप्न सकिन्छ। मानिलिउँ म तपाईलाई एउटा थपेर देखाउँदैछु। मेरो यहाँनिर ब्रोकर कुन हो, नाम के हो, त्यसरी गर्न मिल्छ। अब एड न्यू गरिसकेपछि सेयर होल्डरमा मैले मेरो बुवाको थप्दैछु। त्यसपछि ब्रोकर अनलाइन सेक्युरिटिज नै छ मेरो। अब यति भएपछि सेयर होल्डर थपिएको छ। अब उहाँको छुट्टै एउटा सेयर होल्डर क्रिएट हुन्छ, उहाँको कुन कुन सेयर छ त्यो पनि थप्न सकिन्छ यहाँबाट। एड ट्रान्जेक्सनमा गएपछि अब त्यो कस्तो खालको सेयर हो, आइपिओ परेको हो भने यहाँ आइपिओबाट जाने, दोस्रो बजारबाट किनेको हो भने यहाँ बाईमा जाने, एफपिओ भरेर सेयर थपिएको हो भने यहाँ जाने, राइट भरेको हो भने यहाँ, अक्सनमा लिलामीमा किनेको हो भने यहाँनिर, बेचियो भने यहाँनिर सबै छ। अब जस्तो मानिलिउँ मैले कुनै कम्पनीको ग्लोबल आइएमई नै म दिन्छु, एउटा ठुलो ब्याङ्क हो, राम्रो ब्याङ्क हो, मलाई मनपर्छ। ट्रान्जेक्सन डेट आजकै हालिदिएँ मैले। अब क्वान्टिटी मानिलिउँ मैले 2000 किता, 1000 किता किनेँ, कतिमा किनेँ, अहिलेको बजार मूल्य लगभग 300 रुपियाँ हाराहारी छ, त्यतिमा मैले किनेँ भने 3 लाख र ब्रोकर कमिसन पनि सबै यसले हिसाब गर्छ, सेवन कमिसन आफै हिसाब गर्छ, 3,01,180मा। अब सेभ गरिसकेपछि के देखिने छ त भन्दाखेरि अब सबै सेयर होल्डर्सको लिस्टमा जान यहाँ सेयर होल्डर्समा जान सकियो। अब ओभरभ्यूमा गयो भने पोर्टफोलियो ओभरभ्यूमा जान सकिन्छ। त्यसो गर्दाखेरि कुन सेयर कति छ सबै सर्लक्क देखाउँछ, कुन प्रोफिटमा छ कुन लसमा छ हो त्यो देखाउँछ। मेरो सेयरबाट तपाईहरुले हेर्दा चाहिँ आफ्नो लागत मूल्य कति हो त्यो हेर्न मिल्दैन, त्यसको लागि छुट्टै my purchase सोर्समा गएर हेर्नुपर्छ। My purchase सोर्समा गएर एउटा कम्पनीको मात्र एकचोटिमा हेर्न मिल्छ, कति प्रतिशत नाफा घाटा छ त्यो हेर्न मिल्दैन। तर यसरी हेर्दा चाहिँ अब सम्पूर्ण सेयर होल्डर तिनजनाको हेर्दाखेरि अब छुट्टा छुट्टै पनि गर्न मिल्छ। के के हेर्न मिल्छ एकचोटि हेरौँ। 7,34,000 इन्भेस्ट गरेकोमा अहिलेको मार्केट भ्यालु अनुसार 6,55,000 छ। अनरियलाइज भनेको यो चाहिँ अब अहिले बेच्यो भने यति पर्सेन्ट घाटा हुन्छ, एक दिनमा यति पर्सेन्टले घाटा भयो। अब हेर्नुहोस् कस्तो मजाले के को हिस्सा कति छ, कमर्सियल ब्याङ्कको हिस्सा हो यो सबभन्दा बढी, माइक्रो फाइनेन्स अलिकति, म्युचुअल फन्ड र हाइड्रो पावर अलिकति, हो यसरी देखाउँछ। अनि अर्को रमाइलो कुरो के छ भने यो पोर्टफोलियो ट्र्याकरमा तपाईँले आफ्ना कम्पनीहरू हालिसक्नु भएपछि तपाईँको कम्पनीसँग रिलेटेड मात्र समाचारहरू यहाँ आउँछ, ताकि तपाईँलाई अनावश्यक अरू विभिन्न समाचारहरू पनि देखाउँदैन। यहाँनिर ती मात्रै कम्पनीको बारेमा समाचारहरू आउँछ। भ्यू मोर गर्नुभयो भने पनि त्यही कम्पनीका मात्र समाचारहरू यहाँनिर आउँछन्, त्यो पनि एउटा राम्रो कुरो हो। अब माई होल्डिङ्समा जानुभयो सेक्टर वाइज होल्डिङमा भने कुन कुन सेक्टरको कति पर्सेन्ट सेयर छ, कमर्सियल ब्याङ्कको कति किता छ, हाइड्रो पावर कति किता छ, माइक्रो फाइनेन्स कति किता, म्युचुअल फन्ड कति किता, सबै सेयर होल्डरको हेर्दा। अब मेरो छोरीकोमा हेरौँ, छोरीको आइपिओ मात्रै परेको हो तिनवटा, यसमा चाहिँ यहाँ सबै देखाएको छ होइन। अब सेयर होल्डर्सका आधारमा नै हेरेर जाँदाखेरि पोर्टफोलियो ओभरभ्यूमा यहाँ चाहिँ रिद्धि ढुङ्गेल मात्रै हामीले राख्यौँ भने जम्मा उसको इन्भेस्टमेन्ट 3070। मैले यो 70 पनि कसरी आयो भने खासमा आइपिओ मात्रै परेको हो, 3000 हो। सुरुमा आइपिओको छुट्टै इन्ट्री गर्ने ठाउँ नभेटेर मैले बाईमा गरेको थिएँ, त्यही भएर यहाँ अलिकति बढी देखाएको छ। अब उसको तिनवटा आइपिओ 3000को परेको हो र त्यो सबै नाफामै छन्। 3000को पोर्टफोलियो अहिले 3000को लगानी 36,000 भएको छ आइपिओ। छोरी भर्खर 8 महिनाकी भएकी छिन् है, उसलाई लक्किली नेस्डो र राष्ट्र उत्थानको लघुवित्तको परेको थियो। अब कुनमा कति फाइदा छ कति घाटा छ, यदि घाटा भयो भने पनि यहाँनिर देखाउँछ। जस्तो कि अब मेरोमा हेरौँ, मेरो त मैले हालेको रहेछ। ल श्रीमतीको दिपाको हेर्दाखेरि 4,30,000 लगानी गरेकोमा अहिले 3,13,000 भएको छ। र यसमा सबैभन्दा बढी घाटा किन भएको छ भने कमर्सियल ब्याङ्कको हिस्सा टन्नै छ, कुन स्टक छ, नेपाल ब्याङ्क लिमिटेडको छ, त्यसपछि म्युचुअल फन्ड छ। यसरी हेर्न सकिन्छ, आफ्नो आफ्नो कम्पनीको त्यो हेर्न सकियो। अब रिपोर्ट पनि प्रोफिट र लस रिपोर्ट भनेर यसरी हेर्न सकिन्छ, कुनमा कति घाटा भइरहेछ, कुनमा कति नाफा भइरहेछ, सबभन्दा बढी घाटा कुनले भएको छ त्यो पनि यसरी हेर्न सकिन्छ। जस्तो कि मलाई सबभन्दा बढी घाटा कमर्सियल ब्याङ्ककोबाट भएको रहेछ। कम्पनी वाइज हेर्न सकिन्छ, कुन कम्पनीको चाहिँ मैले सबभन्दा बढी अहिले घाटा भइरहेछ र छ भन्ने कुरा पनि प्रतिशत वाइज पनि हेर्न मिल्ने हुन्छ। यो पोर्टफोलियो ट्र्याकरको एकदम राम्रो त्यो। त्यसपछि यहाँ फाइनेन्सियल रेसियो पनि कुन कम्पनीको के छ, आफ्नै पोर्टफोलियोमा भएका मात्र कम्पनीहरूको त्यो पनि हेर्न सकिन्छ। लेटेस्ट पिई कति छ, अब बाहिरको अरू आफ्ना कम्पनीदेखि बाहेकका कुराहरू हेर्नु पर्यो भने त्यो त यहाँ सर्च गरेर कम्पनीमा हेर्ने कुरो छँदैछ, तर त्यो पनि हेर्न सकिने हुन्छ पोर्टफोलियो ट्र्याकर। यो चाहिँ अन्य यस्तो सुविधा सबै परिवारको, सम्पूर्ण परिवारको एकै ठाउँमा र आफ्ना सबै कम्पनीहरू एकै ठाउँमा हेर्ने कम नै हुन्छ। यस्तो मेरो सेयरबाट मिल्न चाहिँ मिल्छ, तर आफै हिसाब गर्नुपर्छ कति प्रतिशत नाफा भयो, कति प्रतिशत घाटा भयो। यसरी हेर्दाखेरि अब तपाईँले कुनैमा एकदम राम्रो प्रोफिट आइरहेको छ, बेच्न मिल्ने खालको कम्पनी यदि भेट्नुभयो भने तपाईँले त्यो बेच्न मिल्ने भयो। अब ट्रेडिङको लागि किनेको कम्पनी एकदम भ्यालु लुज गरिरहेको छ, त्यसको फन्डामेन्टल्स पनि राम्रो छैन भने तपाईँले स्टप लस गर्न सक्नुहुने भयो। त्यो गऱ्यो भने चाहिँ तपाईँलाई अब धेरैवटा कम्पनी छन्, यदि पचासौँवटा कम्पनी किनेर राख्नु भएको छ भने सबैको पोर्टफोलियो एकै खालको हुँदैन, आफ्नो आफ्नै खालको हुन्छ। हरेक कम्पनीको हरेक दिन हेरेर बस्न भ्याइँदैन। त्यस्तो हुँदाखेरि कुन कम्पनीले कस्तो पर्फर्मेन्स गर्दैछ आफैले कसैलाई पनि नसोधी त्यो कम्पनीको बारेमा जानकारी पनि यहीँ पाउन सकिन्छ र हेर्न पनि सकिन्छ। यहाँहरूलाई प्रयोग गर्न केही अप्ठ्यारो भयो भने कमेन्ट गर्नुहोला। अनि एकजनाले मलाई 35% डिस्काउन्ट हुन्छ भन्नुभएको थियो, 20% मात्र भयो भनेर कमेन्ट गर्नुभएको छ। त्यो 35% डिस्काउन्ट चाहिँ तपाईँको एक वर्षको सब्सक्रिप्सनमा मात्रै हो, अरूमा 20% डिस्काउन्ट हुन्छ। र प्रोमो कोड LAKHAPATI Lakhpati use गर्नुपर्ने हुन्छ, म तल डिस्क्रिप्सनमा दिनेछु। केही समस्याहरू भए तल कमेन्ट सेक्सनमा सोध्न सक्नुहुन्छ। हस्त, धन्यवाद।